Everyone, good morning. आज चाहिँ एम डाँडामा हाम्रो फरेस्ट्री
चावल ल्याउनु भएको छ?
प्लान्टेसन गर्नु लागिरहेको छ। फर्स्ट हाम्रो यहाँ नामथाङ टी रेन्ज आरओ सर, यहाँ हाम्रो SF sir ready, BO sir ready, Mamita ready. ल अब हामी चाहिँ गुराँसको प्लान्ट बोकेर उकालो लाग्दैछौँ। हजुरहरूलाई माथि गएर देखाउने छु।
लु म आएँ।
आजको भिडियो मेरो यहाँदेखि नै सुरु हुनेछ। यहाँ पहिरो पनि गएछ।
म आएँ ल।
लु हामी लागौँ। लु निमा हिँड, हाम्रो निमाले पनि आज रोप्ने भयो, रोप्ने भयो। लु बाई बाई मनिता, हामी चाहिँ लागेको। ल लु सबै गाउँलेहरू पनि, ऊ बहिनीहरू पनि रेडी, जो जो रेडी, जो जोको रेडी। आज चाहिँ यहाँ छु गाइस। आज चाहिँ सानो प्रोग्राम पनि छ प्लान्टेसनको। हेभी रेनफल भएर चाहिँ अहिले अलिक रहेको छ। र यो चाहिँ मेरो ममली गाउँ, सधैँ मर्निङ वक आउने जग्गा हो यो चाहिँ। ल अब चाहिँ हामी उकालो लाग्दैछौँ। आज चाहिँ हाम्रो क्षेत्रको सञ्जित खरेल सर एमएलए साहब पनि आउनुहुनेछ हाम्रो प्रोग्राममा। अब के कसो हुन्छ यसै भिडियोमा कन्टिन्यू गर्दै जानेछु। धेरै दिनको बादमा भ्लग बनाएको। पानी सिमसिम परिरहेको छ, हामी लागिरहेको छौँ। आजको वेदर जस्तो छ। ल आज चाहिँ कलर एउटै भएछ।
कलर एउटै। Good morning.
Good morning हजुरलाई पनि। आज हामीलाई सघाउनु आउनु भएको छ प्लान्टेसन गर्नु।
अस्तिदेखि नै हो खाएको।
ए बिचरा अस्तिदेखि अरे, अस्ति फाँडफुर पनि थियो, फाँडफुर त्यहाँनिर बाँस चिरेको पनि रहेछ दाजुले हो।
ए चिरेर
म पो रहेछ त आज आउने त।
ल
हुन्छ अहिले माथि भेटौँ।
माथि भेटौँ।
ओ यो अलिक पन्जा लगाइदिएन भाइ। भाइ मनिता देखाऊ।
को रहेछ भनेको त जिन्दगीमा नचिनेको मान्छेहरूमा आइसक्यो त के हो के हो।
ए चिनेन? कस्तो दामी जग्गा छ हौ यो त। यता हेर पुनम। औ के बाँड्नु भएको ब्याज? हाम्रो एलबी दाजु मेरो भिडियोमा के भन्नुहुन्छ?
तिम्रो भिडियो तिमी एकदम राम्रो।
आलेको चाहिँ मेरो बाजे चेप्चु मवलीको बाजेले पूजा गर्ने ठाउँ देवीथान।
कति वर्ष ल्याउनु भयो? म त बिर्सेछु नि।
यो चाहिँ उहिले मेरो हजुरबाकोदेखिको मानिलिएको देवीथानको देवीथान है यो चाहिँ। उहिले यो चाहिँ सत्य सत्य छ है यहाँनिर चाहिँ। नानीहरूलाई दर्शन गराउनु राम्रो हुन्छ यहाँनिर। घनघोर जङ्गलभित्र अझै टाढो छ। बिचरा नानीको नाममा प्लान्टेसन गर्नु आउनु भएको। कहाँदेखि आउनुभयो तपाईँहरू? फुङ्लादेखि आउनु भएको। आज हाम्रो प्रोग्राममा फरेस्ट टी रेन्जको प्रोग्राममा यो चाहिँ अल सिक्किममै हुँदैछ प्रोग्राम। ए आज चाहिँ पासबुक पनि बाँडिन्छ नि त। अब नानी 1 वर्षदेखिको 18 वर्षसम्म पुग्दाखेरि चाहिँ विथड्र गर्नु पाउँछ त्यो पासबुकमा। र हजुरहरूले प्लान्ट रोप्नु भएको छ भने अहिले त्यो चाहिँ अब भोलि पर्सि नानीहरू कलेज पुग्दा चाहिँ पाउँछ, विथड्र गर्नु पाउँछ।
पासबुक चाहिँ पाइयो।
भयो 10,000 कति पर्छ हौ? कति भन्यो तपाईँहरूलाई?
होइन वर्षमा,
ए वर्षमा 10-10 हजार पर्छ।
होइन वर्षमा। ल हामी यहाँनिर आधा भागमा आइपुग्यो। यता चाहिँ अर्को डाँडा जान्छ। यहाँ चाहिँ मेरो पहिला भिडियोमा पनि छ, यता माथि पूजा भएको। र यो पालि चाहिँ हामी यताको अर्को डाँडा, ठुलो डाँडा जाँदैछौँ। त्यहाँ नै छ आजको प्रोग्राम। आजको वेदर चाहिँ यस्तो छ। ल दाजुहरूलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। बिचरा अजय दाजु आज ड्युटी नगई नगई यताको ड्युटी छ फरेस्ट डिपार्टमेन्टमा। हाम्रो साल दाजु पानी लिएर, पानीको एकदम दुःख छ यहाँ डाँडामा चाहिँ।
हामी
आज डे फर मदर अर्थको यहाँ
छोगेन भाइ बिचरा पानीले भिजेछ।
मेरो ओपनिङ भएको छ आज, फाइनल भयो।
प्रोग्राम छ हाम्रो।
आज ओपनिङ भएको छ तल।
अघि भएको तिम्रो त अघि
आज
Day for mother earth today.
Today यस। हाम्रो त भरे मात्रै होला हौ डे अफ मदरको प्रोग्राम चाहिँ। आज चाहिँ भुइँको दिन हो नि त होइन, पृथ्वीको पनि दिन आउँछ भनेको यही हो,
पानी
हो,
सबैको दिन आउँछ भनेको चाहिँ यही हो नि होइन।
आज गुराँसो डाँडा बनाउने, पुरा गुराँस रोपेर
पुग्नु नै आँटेन हौ, एम डाँडा पुग्नै आँटेन हामीहरू, अहिलेदेखि हिँडेको होइन।
एम डाँडा।
अघि जानेहरूले चाहिँ यहाँनिर थुपारिसकेछ। हाम्रो डेस्टिनेसन चाहिँ जस्ट आइपुगेको देखिँदैछ डाँडामा। यो चाहिँ हाम्रो फरेस्टले नै बनाएको, भर्खरै भर्खर ओपनिङ भएको छ। यहाँ हामी चाहिँ, हामीभन्दा म चाहिँ आएको थिइनँ पहिला। अब बालकालमा चाहिँ यहाँ साह्रो भिजिट हुन्थ्यो, यो बनाइसकेर चाहिँ आएको थिइनँ फिलहालमा चाहिँ। ल आधी चाहिँ आइपुगेको छ। माथि भिजिट पनि गरिसकेछ। ल है भिडियोमा आउँदैछ। आजको हाम्रो डेस्टिनेसनमा चाहिँ हामी आइपुगेको अवस्था। ल आजको प्रोग्राम चाहिँ हाम्रो यहाँ हुनेछ। आजको banner a day for mother earth. आजको प्रोग्राम चाहिँ अब यहाँबाट त के साइट सिन हेर्नु र है, सबै कुहिरै कुहिरो लाग्छ, वरिपरि फगीले ढाकेछ। यो चाहिँ गुराँसे डाँडा बनाउनु भनेको उहिले गुराँसै गुराँस थियो, यो सबै गुराँसको रुखहरू हो, पुरानो भइसकेको।
माथि आऊ है।
के हेर्छ र अब अँध्यारो छ यो कुहिरो लागेर।
अहिले उब्रिन्छ।
र यो टावरमा चाहिँ हामी चढिसक्यो। टावर त भन्दैन, के भन्छ यसलाई, भ्यू टावरै हो नि, टावर छैन।
भ्यू टावर
पुनम बिचरा थाक्यो पुनम,
कति दिन भयो दुःख गरेको?
कति दिन भयो?
1 तारिक।
होइन यहाँ
यहाँ आएको त कतिपल्ट भइसक्यो।
चन्द्र चाहिँ देखेको थिएँ, पुनम त देखिनँ।
5 खेप भयो, कहाँ देख्छ त?
हेलो हेलो हेलो, अरे तिमीहरू त अगाडि गएको थियो त, कहाँबाट ढिलो आयो? तिमीहरू त अघि आइपुगेको त। ए चिसायो, बादलले ढाकेछ, नभए त यहाँनिर कस्तो पारी गाउँ राम्रो देख्थ्यो हाम्रो गाउँ। अहिले त हेर्नु पुरा कुहिरोले ढाकेको छ गाइस, देखाउनु सकिनँ। सो सरी गाइस, मौसम यस्तै हुन्छ बर्खाको टाइममा है। आजै बल्ल बल्ल हामी आइपुगेको, पसिनै पसिना भएछ एउटा चाहिँ। अब प्रोग्राम सुरु हुन लागेको छ, हाम्रो एमएलए साहब आइपुग्नु भएको छैन। अब यता पनि दामी देख्छ, के गर्नु लु गाइस, कुहिरोले ढाकेको छ, रम्फू पनि कुहिरोले ढाकेको छ, कुहिरै कुहिरो मात्रै छ।
उपाध्यक्ष महोदय, सीएलसी प्रेसिडेन्ट, आरओ नामथाङ, समस्त उपस्थित जो अघि हुनुहुन्छ यहाँहरू सबैलाई क्रमशः खदा लगाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र उपस्थित सबैजनालाई हामीले खदा लगाउन सकेनौँ भने हामी खेद प्रकट गर्दछौँ। र आजको यस कार्यक्रममा खदा लगाएर यहाँ उपस्थित सबैलाई स्वागत जनाइदिनु भएकोमा आदरणीय यस कार्यक्रमका अध्यक्ष श्रीमान एलबी सुब्बाज्यूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु।
सर नमस्कार। सर नमस्कार। भरेको म आउँदैछु मिलाउनु अहिले ल।
ल बस्नु पऱ्यो नि, म आउने, हामी जम्मै आउने। ल भरे आउने, चिज बिज सबै लिएर आउने हामी। ल
डिपार्टमेन्टले यसरी नै बाँड्नेछ एउटा चक्लेट यो पासबुक नानीको लागि।
भर्खरै हाम्रो एसडिएम अफिस इस्ट्याब्लिस भएको छ र उहाँले पनि धेरै
यसमा चाहिँ कति अमाउन्ट डिपोजिट भएको छ? 10,800। तर 18 वर्ष पुग्दाखेरि मात्रै नानीले पाउँछ।
दुःख कष्ट सहेर भए पनि यहाँसम्म आइदिएर हाम्रो प्रोग्राममा उपस्थिति भइदिनु भएकोमा नामथाङ एसडिएम साहबलाई पनि हामी स्वागत र अभिवादन टक्राउँदछौँ।
कतिजनाले चाहिँ महिनै पछि पाउँछ भनेको छ, यो चाहिँ होइन, रङ हो। तर 18 FD 1 सेफ्टी मात्रै हो यो चाहिँ पासबुक।
त्यस्तै प्रकारले हाम्रा।
यसर्थ अहिलेको स्वागत सम्बोधनमा हामीले तपाईँहरूलाई स्वागत गर्न सकेनौँ होला, यसर्थ खेद प्रकट गर्दै।
यो चाहिँ के गर्नु? यो फरेस्ट डिपार्टमेन्टको रुख रोपाइ पनि हामीले टुरिज्म पोइन्ट अफ भ्यूलाई हेरेर नै गर्दैछौँ। आज जुन रुख गुराँसहरू रोप्दैछौँ त्यो गुराँस डाँडा पनि ल्याउनु पर्यो। तर दोकान चाहिँ जहिले बन्द भयो भने कसरी चल्छ लु भन्नुहोस्? के हो लु भन्नुहोस् त हजुर? कि बन्दै हुनुपर्ने हो कि खुल्ला हुनुपर्ने दोकान? कमसेकम दोकानहरू खुल्ला भयो भने टुरिस्टहरूले खान्छ, यहाँको बिक्री हुन्छ होइन, के के हुन्छ। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु यो कामहरू गर्नुपर्छ र यो भ्यू पोइन्टलाई पनि हामी बनाउने, अझै बनाउने। यसलाई अलिकति समय दिनुहोस्, हामी बनाउँछौँ। यसलाई सल्लाह गरेर कस्तो प्रकारले हुन्छ बनाउने। यहाँ फोटो खिच्ने एक दुईवटा ठाउँहरू बनाउनु पर्ने छ। यहाँ आएर सेल्फी पोइन्टहरू एक दुईवटा बनाउने हो। र अर्को एक दुईवटा कुरा म भनिरहेको छु बजेटको विषयमा। अब तपाईँलाई म भन्नै पर्यो है, अब एउटा खुसीको खबर छ।
बोतलहरू यहीँ फ्याँकेछ, यहाँ दुईजनाले टिप्दैछ झोलामा। आजको प्रोग्राममा बिएससीको स्टाफहरू पनि छ। आजको स्टाफमा खोइ प्लान्ट छैन, प्लान्ट छैन बिएससीको।
वृक्षारोपण हुन्छ है, सिक्किमभरि वृक्षारोपण गरिसकेर भने हाम्रो नाला झोडा घर वरिपरि आफ्नो अफिसहरू सफा गर्ने कार्यक्रम पनि हुन्छ।
नामथाङ टिरेज आरो सबले स्पिच गर्नुहुँदैछ आजको प्रोग्राममा।
र अर्को हाम्रो अलिकति यो धरती मातालाई अनि यहाँ सघाउनु हुने हाम्रो साई समितिहरू अनि विभिन्न सङ्घ संस्थाहरू अनि सबैलाई मेरो आन्तरिक हृदयबाट स्वागत अभिवादन टक्राउँदै तपाईँहरूको समक्षमा छोटकरीमा शब्द राख्न
पब्लिकको भिडभाड। आजको हाम्रो प्रोग्राम यहाँ हेर्नु न, सेतो सेतो देख्दैछ रेनकोट पानीको बर्सात। प्रोग्राम सुरु हुँदा त पानी परिगयो। हाम्रो एमएलए सरले स्पिच गर्नुहुँदैछ पर, तर पानी राम्रोसित भिडियो गर्नु पाइनँ आज।
लास्ट इयर हामीले धेरै प्लान्टेसन गऱ्यौँ, तर हामी अलिकति छुट्यौँ लास्ट इयर।
पब्लिकको भिडभाड देखाउँछु है हजुरहरूलाई। ल अन्तिममा हाम्रो एमएलए सरसँग चाहिँ Namthang student.
Sir, first of all स्वागत छ सर। 1 जुलाईदेखि 14 जुलाईसम्म पर्यावरण पर्व भनेर विभिन्न जग्गामा प्लान्टेसन ड्राइभ र अन्य विभिन्न कामहरू गरिरहेको छ भने सर, आज आफ्नो क्षेत्रमा तपाईँले डे फर मदर अर्थ र कम पर्यावरण पर्वको आज यस दिवसमा आज तपाईँले प्लान्टेसन ड्राइभ यस एमडाँडामा गर्नुभएको छ। यो के इनिसिएटिभ लिनुभएको थियो, कस्तो खालको तपाईँले माइन्डसेट गर्नुभयो कि यो यस जग्गालाई तपाईँले टुरिज्म हब बनाउँछु भनेर र यसलाई है माथि सम्म बनाउँछु भनेर तपाईँले यहाँनिर प्लान्टेसन ड्राइभहरू र अन्य कामहरू पनि सोच्नु भएको छ, यसको बारेमा विस्तृत जानकारी गरिदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई नमस्कार। विशेष गरी आज पर्यावरण।
ल लास्ट अन्तिममा चाहिँ सबै गइसकेर हाम्रो फरेस्ट डिपार्टमेन्ट मात्रै छ अहिले चाहिँ। यहाँनिर साफसफाई, यहाँनिर ब्यानरहरू निकाल्नुहोस्। एउटा यो ब्यानर छोडिएछ त। ल अब हामी सबैजना लागेको। आजको भिडियो के कसो भयो? मजाले गुराँस रोपेको छ, यो गुराँस रोप्नु चाहिँ पाइनँ। खै बबिता किन खदा लगाइराखेको एउटा? ल ल अब हामी चाहिँ लागेको घरतिर। आजको भिडियो के कसो भयो सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। छोटो प्रोग्राम। आजको प्याक लन्च चाहिँ हाम्रो एमएलए साहबले दिनुभएको। बिरुवा रोपेर नै खाएको हो कि बिरुवा नरोपिकन खाएको कतिले भन्नु पनि भएको छैन। रेला गरेकै कति राम्रो देखेको यो भिडियोमा त। पाँच पाँचवटा रोप्यो। ओ मेरो उयसमा हाम्रो प्रोग्राम पनि सकियो। ब्यानरहरू खोल्दैछ यहाँनिर भाइहरूले। आजको भिडियो के कसो भयो?
आजको भिडियो त साह्रै खास भएन है, पानी परेर अन्त मान्छेको ग्यादरिङ है।
यस,
जो हाम्रो पासबुक के गर्ने थियो?
डिस्ट्रिब्युसन गर्नु थियो हो, अनि राम्रोसँगले भयो नानीहरूलाई हो।
त्यो चाहिँ राम्रोसितले
पानी परेर तर शीतल बनाइदिएको छ दिन है। सबैजनाले राम्रोसँगले प्लान्ट रोपेर जानुहोस्, तर विशेष गरी प्लान्ट रोप्दा चाहिँ त्यसको प्लास्टिक चाहिँ निकालेर फ्याँकेर प्लान्ट मात्रै रोपिदिनुहोस् है ल।
भन्दै आजको भिडियो हाम्रो यहाँ नै राख्न चाहे। Thank you for watching, bye bye.